4, 5, 6, 7, 8। विश्राम। अब हामी साइक्लिङ गरौँ, दुई चक्रिका। 1, 2, 3, 4, 5, 6, 7, 8। विपरीत। 1, 2, 3, 4, 5, 6, 7, 8। अब हामी ग्यास्ट्रिकको लागि रामबाण आसन गर्छौँ, उत्तान पादासन। ढाड कम्मर दुख्ने व्यक्तिहरूले एक एकवटा उठाउनु, सामान्य व्यक्तिहरूले दुईवटा एकैचोटि खुट्टालाई तन्काउँदै हजुरहरू गर्दै हुनुहुन्छ कन्द्रासन। मैले भनेको छु उत्तान पादासन। खुट्टालाई सर्लक्क पार्नु, खुट्टालाई फैलाउनु। मैले भनेको उत्तान पादासन हजुरहरूले कन्द्रा गरिरहनु भएको छ। श्वास छोड्दै माथि तल गर्नु। अब फेरि कन्द्रासन गरौँ। अब कन्द्रासन अघि गरे जस्तो गर्नु है त। कन्द्रासन गर्नु फेरि दुवै पाउलाई यसरी समाउँदै, गुर्जुत्तालाई समाउँदै, कम्मरको भागलाई माथि उठाउँदै कन्द्रा ओढार जस्तो बनाउँदैछौँ। हामी हाम्रो शरीरको माध्यमद्वारा शरीरलाई ओढार प्रदान गर्दैछौँ, ओढारको रूप प्रदान गर्दैछौँ। श्वास छोड्दै तल। अब हामी सेतु बन्द गर्छौँ। सेतु बन्द पुल बनाउँछौँ, शरीरको माध्यमद्वारा पुल बनाउँछौँ। दुवै पाउहरूलाई जोड्छौँ, घुँडालाई जोड्छौँ अनि कम्मरलाई बलियो पिल्लर प्रदान गर्छौँ हातको माध्यमद्वारा अनि बनाउँछौँ हामी सेतु। सेतुको अर्थ पुल, पुलले मान्छेलाई जोड्ने काम गर्छ। त्यसैले हामी ल श्वास छोड्दै तल। अब हामी शवासनमा जाउँ। सम्पूर्ण शरीरलाई शिथिल शिथिल शिथिल, भित्री अङ्गदेखि लिएर बाहिरी अङ्गहरूलाई पूर्ण रूपमा शिथिल शिथिल शिथिल। हातलाई माथि फर्काउँदै पूर्ण रूपमा शिथिल। हामी दैनिक योगको माध्यमद्वारा पूर्ण रूपमा स्वस्थ बन्नेछौँ। हामी सकेसम्म एलोपेथिक औषधिहरू सेवन गर्ने छैनौँ। हामी एक दिन एलोपेथिक औषधि प्रयोग गऱ्यौँ भने हामीलाई त्यसले बानीको रूपमा लिइहाल्छ। त्यसैले हामीले सकेसम्म एलोपेथिक औषधि खानबाट वञ्चित हुनको लागि के गर्नुपर्छ भने योग, ध्यान अनि प्राणायाम। हामी एक दिन गरेर हुँदैन हजुर, हामीलाई जति खानाको आवश्यकता पर्छ त्यति नै योग, ध्यान, प्राणायामको आवश्यकता पर्छ भन्ने कुरालाई पनि मनन गर्नुहोला। यदि विश्वासको साथमा गर्नुभयो भने पक्कै पनि हामी स्वस्थ र बलियो बन्नेछौँ भन्ने कुरालाई मनन गर्नुहोला। यदि मनन गर्नुभयो भने, यदि कल्पना गर्नुभयो यो म क्षमतावान हुनेछु, म बलियो हुनेछु, म स्वस्थ हुनेछु केवल योगको माध्यमद्वारा भन्ने खालको एउटा दृढ सङ्कल्प गर्नुभयो भने पक्कै पनि स्वस्थ रहनुहुनेछ, हामी स्वस्थ हुनेछौँ भन्दै योग निद्रामा छोटो समय मात्र सुतौँ। अब म पनि एकछिन मौन बस्छु। हातलाई माथि उठाएर रगड्नु, तातो तातो बनाउनु, ऊर्जावान बनाउनु। हातको रगडाइको माध्यमद्वारा सम्पूर्ण शरीर फेरि उजागर भइसकेका छन्, फेरि जागृत भइसकेका छन्। त्यो तातोपनालाई खेर जान नदिनु, त्यो ऊर्जा शक्तिलाई खेर जान नदिनु, आफ्नै आँखामा लगाउनु, मुखमण्डलको मसाज गर्नु अनि बिस्तारै मुस्कानको साथमा हस्तरेखाहरू हेर्दै मन्त्र वाचन गर्नु। ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती कर्मूले स्तो वर्मा प्रभाते कर दर्शनम भन्दै अब खुट्टाहरूलाई चलाउनु जगाउनु, सम्पूर्ण अङ्गहरूलाई चलाउनु जगाउनु अनि घुँडाहरूलाई खुम्चाउनु, देब्रेतिर ढुक्लुक्क गर्नु, दाहिनेतिर ढुक्लुक्क गर्नु अनि देब्रेतिरबाट बिस्तारै हातको सहाराले होच्नु। धन्यवाद। अब हाम्रा आसनहरू पनि पुरा भइसकेका छन्, पुनः सबै आसनहरूले पूर्णता पाइसकेका छन्। हाम्रो दोस्रो चरणको भस्त्रिका सुरु हुन्छ। हामी छोटो समय भस्त्रिका गर्नेछौँ। फेरि आफूलाई सहज हुने आसनको प्रयोग गर्नु, हातलाई ज्ञान ध्यान मुद्रामा राख्नु, बुढ्यौलो चोरौलो अग्नि र वायुलाई मिलान गराउँदै हामी भस्त्रिकामा जान्छौँ। श्वासलाई लामो गरी लिन्छौँ अनि श्वासलाई लामो गरी छोड्छौँ। टाइम धेरै पर गइसकेको छ। मैले पनि हाम्रो वरिष्ठ व्यक्तित्वहरूको पर्खाइमा नै छु। मैले उहाँहरूको आगमनसँगै क्लासलाई समापन गर्नेछु। अब हामी दोस्रो चरणको भस्त्रिकालाई पनि पूर्णता प्रदान गरिसकेका छौँ। अब कपालभातीमा प्रवेश गरौँ।
मुद्राहरूलाई परिवर्तन गरौँ। वायु मुद्रा, अपान वायु मुद्रा प्रयोग गर्दै अब हामी सबैजना कपालभातीमा जाउँ। ढाड गर्दनलाई सिधा बनाएर बस्नुहोला पूर्ण लाभ प्राप्तिको लागि। ढाडलाई निहुरी पारेर बस्नुभयो भने त्यसको फलस्वरूप हाम्रो ढाडमा समस्या देखिन सक्छ। त्यसैले ढाड गर्दनलाई सिधा बनाएर कसले गर्न मिल्ने कसले गर्न नमिल्ने भन्ने कुरा गुरुहरूले हिजो अस्तिदेखि नै हजुरहरूलाई भनिसक्नु भएको छ। पक्कै पनि सम्झिनु भएको होला। यदि सम्झिनु भएको छैन भने पनि हजुरहरूले सोधेर साथ लिन सक्नुहुनेछ। हाम्रो स्वागत छ हाम्रो प्रमुख प्रशासकीयज्यू हाम्रो प्रवेश हलमा प्रवेश गरिसक्नु भएको छ। यो हलमा उहाँलाई उच्च सम्मान गर्दै मैले आतिथ्यकर्ताको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यो क्लास सायद अब यहाँनिर नै हामीले अन्त्य गर्नुपर्ने हुन्छ, किनकि हामी अब हाम्रो प्रमुख प्रशासकीय ज्यू आइसक्नु भएको छ अनि उहाँको आतिथ्यतासँगै हामी हाम्रो कार्यक्रमको दोस्रो चरणतिर प्रवेश गर्नेछौँ। हाम्रो कार्यक्रम अब तत्काल समापनतिर प्रवेश गर्दै समापन अनि हामी यता समापनपछि हामी प्रभात फेरीको लागि जुट्नेछौँ। हाम्रो प्रभात फेरी, हाम्रो र्याली यहाँ सङ्गमको गेटद्वारबाट प्रवेश मुख्य द्वारबाट निस्केर बस पार्क हुँदै हामी हल लाइन हुँदै मिडिया चोक, मिडिया चोकबाट शान्ति बगैँचामा गएर हाम्रो प्रभात फेरी त्यहाँ समापन हुनेछ। त्यति बेलासम्मको लागि हजुरहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा गरेकी छु। आज शनिबारको दिन छ, हजुरहरूलाई हामी अनुरोध गरिरहेका छौँ। धेरै बेर लाग्दैन, हाम्रो कार्यक्रम छोटो हुनेछ भन्दै
समापन त हुन लाग्यो।
म शान्ति पाठतिर प्रवेश गर्दैछु। अब सबैजना शान्ति पाठको लागि तयारी हुनुहोला। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विषये देवा शान्ति परमा शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। श्री सिद्धेश्वर महादेवको, श्री 108 गणेश पाञ्चान भगवानको, राष्ट्रदेव पशुपतिनाथको, मुक्तिनाथ धाम बाबाको, मनोकामना देवी माताको, सुब्बा देउराली माताको, स्वर्गद्वारी महाप्रभुको, खुङ्री देवी माताको, अर्घा भगवती देवी माताको, मेघासी देवी माताको, पतञ्जलि ऋषिमुनिहरूको, सम्पूर्ण गुरुजनहरूको, सम्पूर्ण योग प्रेमीहरूको, आजको आनन्दको, नेपाल आमाको, पृथ्वी माताको। ओम शिव हर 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 महादेव शम्भो। मैले यो माइक्रोफोनलाई आदरणीय महासचिव जनक बस्यालजीलाई हस्तान्तरण गर्न चाहेँ। समापन त मलाई दिनुभएको थियो अधिकार, ठिकै छ, हजुरले नै चलाए, मैले अनुरोध गरेँ।
समिति अर्घाखाँचीकी सङ्गठन सचिव पार्वता श्रेष्ठज्यूलाई अत्यन्तै राम्रो सुमधुर कला सञ्चालन गर्नुभएको छ र उहाँले धेरै कुरा भनिसक्नु भएको छ। उहाँले भनेअनुसार हामी केही समय धैर्य गर्नेछौँ र मैले हार्दिकतापूर्वक विनम्रतापूर्वक व्यासासनमा बस्नुभएका सम्पूर्ण आदरणीय सम्माननीय चाहिँ अतिथिज्यूहरूलाई हामीले केही समय यो समापनको लागि मञ्चलाई थोरै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले कृपया म एकदमै हार्दिकतापूर्वक विनम्रतापूर्वक एकपटक म व्यासासनबाट तलतिर परिदिनको लागि विनम्र अनुरोध गर्दछु। यो शिविर हामी सञ्चालन गरेका छौँ र स्थानलाई हामीले वर्षाको समय भएको हुनाले यो स्थानलाई हामीले छनौट गरेका थियौँ र यो छनौटको औचित्यता पनि पुष्टि भएको छ, किनभने सुरुकै दिनमा हामीलाई वर्षाले यो स्थान छनौट गरेकोमा औचित्यता पुष्टि गरेको छ र हाम्रा कार्यक्रम धेरै छन्, त्यसैले एकैछिनको लागि धैर्य गर्नुहुनेछ भन्ने कामना गर्दै म आजको यो समापन कार्यक्रम एकैछिन फोटो सेसनलाई कृपया पछि गर्नेछौँ, यसलाई अन्त्य गरिदिनुहोस्। समापन कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र यो समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि पतञ्जलि योग समिति अर्घाखाँचीका सर्वे अध्यक्ष प्रेम नारायण पोखरेलज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। अध्यक्षको आसन ग्रहण भइरहेको सकेको छ। अब यहाँको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हामी सुरुवाती दिनदेखि यहाँको साथ खोजेका थियौँ, तर उहाँ आफ्नो विविध बाध्यताका कारण काठमाडौँतिर जानुभएको थियो र हामी फलोअप गरिरहेका थियौँ। आज आउनुभयो, उहाँको धेरै प्रयासबाट यो सरल व्यक्ति पाएका छन् नगरपालिकामा हाम्रो कार्यकारी अधिकृतको रूपमा खिमानन्द भूषालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माथि आइदिनु होला। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पतञ्जलि योग समिति लुम्बिनी प्रदेश सदस्य बिना पन्थीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हामीलाई सधैँभरि माया साथ सपोर्ट प्रदान गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व जिल्ला प्रशासन कार्यालयका सहायक प्रजिय धबिलाल भट्टराईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी महिला आयोजकको तर्फबाट म महिला पतञ्जलि योग समिति अर्घाखाँचीका अध्यक्ष सावित्र बन्जारा भुषालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी हामी धेरै जसो यहाँ आयोजक छौँ। आयोजकको तर्फबाट सम्पूर्ण समितिका पदाधिकारी एवं सदस्यहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई हामीले छोटो बनाउन चाहेका छौँ, सठिक बनाउन खोजेका छौँ र अब म आजको यो कार्यक्रममा समापन मन्तव्य राखिदिनु कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले समापन कार्यक्रम भएको हुनाले यसलाई त्यसै अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ।
र सहभागीको तर्फबाट पनि आफ्नो अनुभवजन्य मन्तव्य राखिदिनु हुनेछ। म हाम्रो यो 5 दिने बृहत निःशुल्क योग शिविर के कस्तो भयो, म आयोजकको तर्फबाट उपस्थित सम्पूर्णलाई धन्यवाद र आफ्ना कमी कमजोरी अथवा के अनुभव छ हामीले आयोजना गर्दाखेरिका लगायतका कुराहरू राखिदिनको लागि म पतञ्जलि योग समिति, महिला पतञ्जलि योग समितिकी जिल्ला अध्यक्ष सावित्रा बन्जाडे भुषालज्यूलाई म मञ्चमा निम्त्याउँछु।
त्यो माइक त्यता दिएको भए हुन्थ्यो, उभिएर होइन।
सम्पूर्णमा ओमको नमन, शुभ बिहानी। आज हामीले 11 अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर हामीले जुन 5 दिने योग शिविर अथवा बृहत योग शिविर राख्यौँ, हाम्रो मञ्चमा एकदम भव्य र सभ्यताका साथ धेरै उपस्थित गराएर गराउने मन थियो। पोहोर जस्तै पोहोर साल पनि हामीले गत सालमा ठुलो कार्यक्रम गरेका थियौँ, लगभग हाम्रो हजारौँको सङ्ख्यामा हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो अलि भनौँ न व्यवस्थापन पनि अलिकति बजेटको पनि अभाव, यसलाई चाहिँ व्यवस्थापन गर्न पनि थोरै बजेट पनि चाहिने, अनि फेरि हाम्रो मौसमले पनि साथ दिएन, प्रतिकूल मौसमका कारण हामीले मञ्चमा लगाउन सकेनौँ। त्यही पनि हामीले यो हल प्राप्त गऱ्यौँ। त्यसको लागि त्यो हल प्राप्त गर्ने उहाँलाई, जुन हललाई प्राप्त गर्ने महानुभाव हुनुहुन्छ अथवा हाम्रो बालरामजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। अनि यो कार्यक्रमका अध्यक्ष महोदय हाम्रो प्रेमनारायण पोखरेलजी हुनुहुन्छ। आज उहाँ थोरै स्वास्थ्यमा समस्या भएर काठमाडौँ उपचाररत हुनुहुन्थ्यो। उहाँ राति 2 या 3 बजे कति बजे आएर पनि हाम्रो हलमा आज उपस्थित हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रमुख अतिथि हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ अनि हाम्रो विशिष्ट अतिथि पतञ्जलि योग समिति प्रदेश सदस्य बिना पन्थी पौडेलजी हुनुहुन्छ। अनि विशिष्ट अतिथिको रूपमा हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ। उहाँले हामीलाई यति हौसला साथ सपोर्ट दिनुभएको छ। उहाँको कारण पनि हामी यो शिविर लाउनलाई उत्साहित प्रेरणादायी भएर हामीले आँटेर यो शिविर लगाउन सक्यौँ। हामीलाई लाग्छ। अनि हाम्रो यो पतञ्जलि योग समिति जिल्ला समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरू अनि महिला समितिका सम्पूर्ण पदाधिकारी र सदस्यहरू अनि युवा समितिका प्रभारी सहित सम्पूर्ण पदाधिकारीहरू अनि हाम्रो नगर समितिका अनि महिला पुरुष द्वय प्रभारीहरू लगायत सम्पूर्ण पदाधिकारीहरू अनि मैले अनि मिडिया प्रभारी द्वय लगायत हाम्रो महासचिवज्यू हुनुहुन्छ पुरुषको महिलाको अनि सम्पूर्ण पदाधिकारीहरू उपस्थित सम्पूर्णमा ओमको नमन गर्दै मेरा अग्रजहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णमा उपस्थितमा मेरो प्रातःकालीन नमन ओम अनि मेरो दर्जा अनुसारको सम्मान। हजुरहरू यो 5 दिने शिविरमा यति आकर्षित भएर लाग्नुभएको छ, त्यसमा हजुरहरूलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। यसै क्रममा हाम्रो यो पतञ्जलि योगलाई यहाँसम्म फैलाएर अहिले जहाँसम्म ल्याउनु भएको छ हाम्रो केन्द्रीय सदस्य शान्ता खत्री माताजीलाई म एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँको स्वास्थ्यको कारण उहाँ यहाँ उपस्थित हुन सक्नु भएन, तर पनि मैले उहाँलाई एकदम आत्मैदेखि सम्झेको छु। हामीलाई योगको माध्यमबाट अहिले यहाँसम्म ल्याएर हाम्रो 70 साल असार 10 गतेबाट सुरु भएको अर्घाखाँचीमा योग उहाँहरूले त पहिलादेखि गर्नुभएको थियो। हामी जब 70 साल असार 10 गतेबाट यो पतञ्जलिमा जोडिएका थियौँ अनि त्यसपछि हामी अहिले लगभग 12 वर्षसम्म आउँदा अहिले एकदम अर्घाखाँचीमा योगको माध्यमबाट हामीले धेरैजनालाई लगभग 400 450 जनालाई अनि वरिष्ठ योग शिक्षकको रूपमा पाएका छौँ। जुन हामी वरिष्ठ योग शिक्षकको रूपमा पाएका छौँ, हामीले प्रत्येक पालिकामा गएर पनि हामीले एक दुई पटक क्लास चलाइरहेका छौँ।
अनि फेरि हाम्रो समिति गठन पनि गरिरहेका छौँ।
ढिलो पनि भयो, मान्छे पस्दिने भएको घर घर पस्छ।
अहिले चाहिँ हाम्रो 108 गणेश पञ्चान योग साधना केन्द्र, सिद्धेश्वर योग साधना केन्द्र, अनि फेरि अर्घा हाम्रो रायचौरमा किशोरजीले हाम्रो एउटा शिव के अरे साधना केन्द्र चलाउनु भएको छ। वाङ्लामा माझहटिया र भण्डारी पोखरामा दुईटा साधना केन्द्र अनि शीतगङ्गामा गरेर हाम्रो यहाँ 6-7वटा साधना केन्द्र छन्। अनि हामीले यति फैलाउन बिहान उठेर आउन नसके पनि हजुरहरूले त योगा गर्नुहुन्छ, हामीले सेता कपडा लाएर हिँड्दाखेरि हजुरहरूले त योगा गर्नुहुन्छ, हजुरहरू त स्वस्थ हुनुहुन्छ, कति फुर्तिला हुनुहुन्छ, कति तेजस्वी हुनुहुन्छ, उमेर धेरै भएर पनि भर्खर जस्ता हुनुहुन्छ भनी धेरै पाएका छौँ। आउन मन हुँदा हुँदै पनि उठ्न नसकेर नआउने पनि धेरै हुनुहुन्छ। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै सम्मान गर्दै आजको यो 5 दिने शिविर हामीले त राम्रो गर्ने भयो जस्तो लागेको छ। सबै उत्साहपूर्वक हुनुहुन्थ्यो, तर सम्भव सधैँभरि यो हलमा भएन। हाम्रो जति पनि साधना केन्द्रमा छन् त्यहाँ 4:30 बजेदेखि 6:30 बजेसम्म 2 घन्टा दैनिक योगको क्रियाहरू हुन्छ, त्यहाँ उपस्थित हुनुहोला। अनि सम्पूर्णमा ओमको नमन गर्दै हाम्रा जति नै पदाधिकारीहरू उपस्थित महानुभावहरू, दाजुभाइ दिदीबहिनी, मैले सम्मान अनि आदर गर्नुपर्ने सम्पूर्णमा आदर सम्मान गर्दै स्वागत गर्दै यो क्लास एकदम प्रभावकारी भएको म महसुस गर्दै अनि सम्पूर्णमा फेरि पनि ओमको नमन गर्दै अनि आजको यो समापन कार्यक्रम 11 अन्तर्राष्ट्रिय योग दिवस एक पृथ्वी एक पृथ्वी एक स्वास्थ्य भन्ने नाराका साथ अनि स्वागतसहित समापनको कार्यक्रममा म एक दुई शब्द यहीँ राख्न चाहन्छु। ओम समय धेरै छैन, साथ सपोर्ट दिनुभएकोमा सम्पूर्णमा ओम गर्दै म यहाँबाट बिदा हुन्छु। ओम।
धन्यवाद महिला अध्यक्ष सावित्रा बन्जाडे भूषालज्यू। उहाँले यो कार्यक्रम आयोजना गर्दा हाम्रो चाहिँ आयोजक टिमले एकदमै सक्रियपूर्वक साथ सपोर्ट गरेकोमा एकदम खुसी प्रकट गर्नुभएको छ। र हाम्रो परिवार, यो योग परिवार भनेको वास्तवमा एउटै घरको परिवार जस्तो हुने गर्दछ। हामी बाहिर विभिन्न फोरमहरूमा धेरै ठाउँमा सम्पर्क हुँदाखेरि हामीहरूले त्यो सम्पर्क हामीलाई त्यति दीर्घकालीन हुँदैन। जब हामी योगको माध्यमबाट जोडिन्छौँ अनि त्यति बेलाको सम्बन्ध हाम्रो साइनो असाध्यै सुरुको दिनबाट प्रगाढ गाढा हुने गर्दछ। यो योगीहरूको एउटा विशेषता पनि रहेको छ र उहाँले आफ्नो तर्फबाट हरसम्भव, हामीले यो आयोजक टिमले आफ्नो तर्फबाट हरसम्भव प्रयास त गरेकै छ, तर पनि आफूले गरेको कमी कमजोरी त आफूलाई थाहा हुँदैन। हामीले त राम्रो गरेका छौँ जस्तो लागेको छ, तर पनि अब आफ्नो कमी कमजोरी आफू अलिक कम देखिन्छ। त्यसैले म केही आफ्ना अनुभवजन्य कुराहरू राखेर हाम्रो यो संस्थाले आयोजना गरेको यो योग शिविर कस्तो भयो अनि आफू कसरी योगमा यो शिविरमा आउनुभयो र यो शिविरमा आइसकेपछि आफूलाई कस्तो अनुभव भएको छ भन्ने एउटा अनुभवजन्य कुराहरू राखिदिनु हुनको लागि म यस कार्यक्रममा सुरुदेखि नै सक्रियपूर्वक सहभागिता जनाउनुभएका मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका हाम्रा आदरणीय सर हुनुहुन्छ। उहाँ पाणिनी क्याम्पसका विद्यार्थी पनि हुनुहुन्छ। विकास पोखरेल सरलाई म आफ्ना अनुभवजन्य मन्तव्य राख्नको लागि म मञ्चमा निम्त्याउँछु।
गरौँ योग रहौँ निरोग भन्ने यस मूल नारालाई आत्मसात गर्दै यहाँ पाल्नुभएका बिहानीको अवसरमा पाल्नुभएका सम्पूर्ण यस कार्यक्रमका अध्यक्षज्यू जुन चाहिँ दुई चार दिनदेखि अनुपस्थिति देखिनुहुन्थ्यो, आज चाहिँ उपस्थित हुनुहुन्छ, एकदम खुसी छौँ। म सुरुदेखि आउँदा यस कार्यक्रमका विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरू र मेरा यो गुरुबुवा, गुरुआमा र सम्पूर्ण मेरा सम्मानजनक व्यक्तित्वहरूलाई म विकास पोखरेलको तर्फबाट शुभ बिहानी भन्न चाहन्छु। खासमा योग भनेको हामीले सानैदेखि पढ्यौँ, योग भनेको जोत्नु, पढ्यौँ र पढायौँ पनि, अहिले म पढाउँछु। योग भनेको जोत्नु हो। तर खास योग मैले यहाँ आइसकेपछि बुझेँ। सुरुमा म योग गर्न त धेरै चाहन्थेँ, तर पनि मैले साथीहरूलाई भन्ने, कहिले तँलाई भन्ने गर्दाखेरि कहिले उहाँले पानी आयो भएन जा, कहिले के गरौँ भन्दै त्यसलाई एक्सक्युज गराउने बहाना दिने काम भइरहेको थियो। अनि अहिले चाहिँ यो निःशुल्क 11औं इन्टरनेसनल योगा डेको अवसरमा मैले यो निःशुल्क बृहत योग शिविर हुन्छ भन्ने थाहा पाइसकेपछि म आफै आएँ। मैले कसैलाई पनि भनिनँ, अरूलाई भन्ने चाहिँ यो बेकार रहेछ भन्ने लागेर आफै मलाई घरमा पनि थाहा उ गरेर म चाहिँ आफै यहाँनिर उपस्थित भएँ। अनि यहाँ आइसकेपछि मैले योगा गर्न त धेरै पहिलादेखि चाहन्थेँ, गर्थेँ पनि, तर मैले गरेको योगा चाहिँ केही मात्रामा रङ रहेछ। मलाई यहाँबाट योग शिक्षिका पाणिनी क्याम्पसमा गएर पनि सिकाउनु भएको थियो, त्यहाँबाट पनि मैले धेरै कुराहरू सिक्ने अवसर पाएको थिएँ। यहाँ आइसकेपछि अझै म एकदम पर्फेक्टली गर्न अझै सक्षम भएको छु र अब म चाहिँ योगालाई कन्टिन्यू गर्नेछु। यहाँहरूले यस्तो निःशुल्क शिविर राखेर हामीलाई चाहिँ योग गर्नुपर्छ भनेर हामीलाई धेरै हौसला दिनुभएको छ। यसमा कुनै पनि कस्ट तिर्न हामीलाई परेको छैन, तर पनि हामी योगा गर्न अझै पछि हटिरहेका छौँ। तर यो चाहिँ एकदम फाइदाजनक रहेछ। मलाई चाहिँ यहाँ आएर धेरै कुराहरू सिक्ने मौका पाएँ, अझै मलाई यहाँ केही कुराहरू राख्ने अवसर दिनुभयो। यो टिमलाई धेरै धन्यवाद र सञ्चालक सर एकदमै राम्रो तरिकाले सबैलाई सम्मानजनक तरिकाले कुराहरू राख्नुभएको थियो। अनि सम्पूर्ण व्यक्तित्वहरू अबदेखि योग गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि यो नारा एकदमै उचित छ, एक पृथ्वी एक स्वास्थ्यको लागि योग भन्ने, yoga for one earth one health भन्ने यो नारा एकदमै उत्कृष्ट छ। सबैजनाले योग गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैजनाले अरूलाई नभनिकन आफूले मात्रै एक्लै गर्नुपर्छ। अरूलाई भन्यो भने यो कसैले के भन्ने, सेता कपडा लगाएर गएको देख्दा मलाई सुरुमा अर्कै लाग्थ्यो, तर चाहिँ एकदम खुसी लाग्छ। म पनि दिनदिनै जान पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर योगा चाहिँ सबैको लागि चाहिने रहेछ। अरू नभए पनि योग चाहिँ जिन्दगीमा योग र ध्यान भन्ने चिज गर्नै पर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ कम्पलसरी गर्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन थालेको छ अहिले। म अहिले 22-23 वर्षको उमेरबाट अब चाहिँ लगातार गर्छु भन्ने अठोट लिएको छु र गर्छु जस्तो मलाई लाग्छ। अनि यो टिमले पतञ्जलि यहाँ धेरै समितिहरू मिलेर यो आयोजना गर्नुभएको छ। निःशुल्क शिविरले पनि हामीलाई धेरै सिक्ने अवसरहरू प्रदान गर्यो। त्यसैले म यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम मायालु, सबैले नजानेको सुरुमा नयाँ अतिथिहरूलाई पनि सम्मानजनक तरिकाले यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सिकाइदिनु भयो। एकदमै खुसी लाग्यो। मैले कतिपय कुराहरू रङ गरिरहेको थिएँ, त्यही पनि उहाँहरूले आएर यसरी गर्नुपर्छ है भन्नुभयो। दिनदिनै फरक फरक योग शिक्षक शिक्षिकाहरू गुरुबा गुरुआमाहरूले सिकाउँदा चाहिँ एकदम खुसी लाग्यो। अझ म्युजिकको तालमा सुरुको दिनमा म्युजिकको तालमा गरेका थिएनौँ, दोस्रो दिनमा म्युजिकको तालमा गर्दा एकदमै खुसी लाग्यो। सधैँ यसरी गर्नुपर्ने रहेछ भन्ने लाग्यो। त्यसपछि सूर्य नमस्कार तिनी सबैहरू मलाई पहिले केही कुरा मात्रै थाहा थियो, यहाँ आइसकेपछि चाहिँ धेरै कुराहरू एकदम राम्ररी गर्ने मौका पाएँ। एकदमै खुसी लाग्यो। सबैले योग गर्नुपर्छ भन्ने लाग्यो। यति भन्दै मेरो दुई चार शब्दहरू यहीँ राख्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा योग प्रेमी भर्खरै योगमा जोडिनु भएको विकास पोखरेल सरलाई। उहाँले अत्यन्तै आफू यो संस्थामा जोडिएर योग गर्न पाउँदा आफूलाई अत्यन्तै गौरवको महसुस भएको र यहाँको एउटा न्यानो मायाले म दैनिक रूपमा योग जोडिन्छु भनेर उद्घोष गर्नुभएको छ। त्यो अनुसार हामीले व्यवहारमा पाउनेछौँ। उहाँको बसाइ कता छ? हाम्रो चाहिँ यो यहाँ सन्धिखर्कमा क्रियाशील दुईवटा योग केन्द्रहरू, हाम्रो चाहिँ 108 गणेश पञ्चायत र हाम्रो सिद्धेश्वर शिवालयमा दुईवटा योगहरू दैनिक रूपमा सञ्चालन भइरहेका छन्। त्यो जहाँ पाएक पर्छ त्यहाँ यहाँ आउनुहुनेछ भन्ने पूर्ण विश्वास छ। र आज हामीलाई प्रकृतिले त्यति साथ दिएको छैन र यो आजको हाम्रो हल करिब 50%ले चाहिँ कम भएको छ, किनभने ठिक्कै हिँड्ने बेलामा पानी आएको कारणले, वर्षाको कारणले गर्दा हाम्रा हिजो अस्ति आउने थुप्रै योग साधकहरू आउन सक्नु भएको छैन। यसमा उहाँको पनि दोष छैन, यो प्रकृतिले थोरै अप्ठ्यारो चाहिँ बनाएको छ। अब म यो समापन मन्तव्य राखिदिनु हुनको लागि हामीलाई यो जिल्लामा आएदेखि सुरुदेखि नै असाध्यै माया गर्दै आउनुभएका र यो संस्थालाई सरकारी निकायसँग जोड्नको लागि, नजिक बनाउनको लागि पहल गर्नुभएका र उहाँ आइसकेपछि हामीले थाहा त पाएका थियौँ उहाँ योग प्रेमी हुनुहुन्छ भनेर, तर आफै खोज्दै आउनुभयो। योगीको संस्कार भनेको त्यही हो, उहाँ खोज्दै आउनुभयो र योगमा जोडिनु भएको छ, असाध्यै सक्रिय हुनुहुन्छ। र त्यसै गरी त्यसैले म उहाँलाई आफ्ना बनाइराखिदिनु हुनको लागि म स्टेजमा निम्त्याउँछु झबिलाल भट्टराई सर।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। आज घाँटी जस्तो भएको छ। यो बृहत निशुल्क योग विज्ञान शिविर कार्यक्रम समापन कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्यू, योगमा पतञ्जलि योग समितिका महिला समितिका अध्यक्षज्यू, प्रदेशका सदस्यज्यू, युवा प्रभारीज्यू लगायत विभिन्न योगसँग जोडिएका समितिका सदस्यज्यूहरू, विभिन्न साधना केन्द्रमा दैनिक रूपमा योग अभ्यास गरिरहनुभएका, गराइरहनुभएका योग प्रेमी सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित योग प्रेमी सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा मैले ओमको नमन टक्राउन चाहन्छु। योग भनेकै यो मानवको भौतिक रूपी शरीरलाई श्वास प्रश्वासको माध्यमबाट आत्मा र परमात्मासँग जोडेर मन शुद्धिकरण गर्ने, शरीर शुद्धिकरण गर्ने र शारीरिक व्यायाम र एक्सर्साइजका साथ यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि गरेर यसका पनि नियम छन्, विधि छ, प्रक्रिया छ। यो विधि प्रक्रिया अनुरूप आफ्नो स्वास्थ्य ठिक राख्नका लागि र आफ्नो घर परिवारका समाजका सदस्यहरूको स्वास्थ्यमा ठिक पार्नका लागि गरिने यो योग अभ्यासमा यहाँहरू महान कार्यमा लाग्नु भएको छ। त्यसको लागि यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो बृहत्तर शिविर सञ्चालन गर्नुको उद्देश्य हामी दैनिक रूपमा योगमा जोडिएकादेखि बाहेक योगदेखि बाहिर रहनुभएका महानुभावहरूलाई पनि जोडेर सँगसँगै लैजानका लागि हामी आयोजना गरेका थियौँ। यो मौसमका कारण भनौँ या समय अनुकूल नभएका कारण हामी बृहत्तर रूपमा टुँडिखेलमा सञ्चालन गर्न सकेनौँ। तथापि यो हल हामीलाई अहिले पर्याप्त भएको छ। यो हल खचाखच भरिएको थियो। करिब मैले एक दिन गनेको थिएँ, 225 जना आउनुभएको थियो। आज त्यसको ठिक आधा जसो मैले देखिरहेको छु। योगश्चित्त वृत्ति निरोध, मान्छे अरूका कारणले, अरूका चिन्ताका कारणले बढी रोगी हुने गर्दछ र यो बढी डिप्रेसनमा जाने गर्दछ, अनिद्रामा पर्ने गर्दछ। जहिले पनि भूत र भविष्यको बारेमा चिन्ता नगरौँ, जस्तो छ त्यसलाई स्वीकार गरौँ अनि सही निर्णय ल्याउँ। यसरी हामीले अरूको बारेमा भन्दा आफ्नो बारेमा चिन्ता गरौँ, आफ्नो बारेमा सोचौँ। म यो पृथ्वी तलमा किन आएँ, मेरो कर्तव्य के हो, मैले गर्न पर्ने के हो, मैले गर्न नपर्ने के हो, त्यसको बारेमा सोचौँ, चिन्तित हौँ र निरोगी बनाऊँ। यो भड्किरहेका मनहरूलाई योगको माध्यमबाट नियन्त्रण गर्न सकिन्छ। अन्यत्र कुनै विकल्प देखिएको छैन। अहिले कति मात्रामा डाक्टर साहबहरू उत्पादन हुनुभएको छ, कति मात्रामा औषधिहरू उत्पादन भएको छ, कति मात्रामा हस्पिटलका सङ्ख्याहरू बढिरहेका छन्, तर त्यसको दुई गुणा रोगीहरूको सङ्ख्या बढिरहेको अवस्था वर्तमान अवस्थामा छ। अहिले हरेक घर घरमा कलह अशान्ति मचिरहेको छ, राष्ट्रमै अशान्ति मचिरहेको छ। हामी योग र साधनाको माध्यमबाट मनलाई शान्त बनाएर निरोगी बनेर हामीले राष्ट्रमा पनि योगदान दिनका लागि केही गरौँ भन्ने उद्देश्यका साथ यो शिविर सञ्चालन भएको छ। यो शिविर भव्यता र सभ्यतापूर्वक सञ्चालन भएको मैले अनुभूति लिएको छु। आगामी दिनमा पनि यसै गरी यी शिविर मात्रै नभएर सबै ठाउँमा सबै जिल्लाभरि योगमय बनोस्, त्यही शुभकामनाका साथ यो समापन कार्यमा मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद साथ यहाँ सन्धिखर्क नगरपालिकाको आर्थिक सहयोगमा यो शिविर सञ्चालन भएको छ। सन्धिखर्क नगरपालिका मेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण त्यहाँका साथीहरू एकदम योग भनेपछि माया गर्नुहुन्छ। आगामी दिनमा पनि हामीलाई यसै गरी माया गर्ने हामी प्रतिबद्धता पाइसकेका छौँ। यसरी उहाँलाई पनि विशेष धन्यवाद दिँदै यो योगलाई, यो शिविरलाई यसरी सभ्य र भव्य रूपमा सफल पार्नका लागि विभिन्न यो समितिहरूको विशेष योगदान रहेको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै मैले आफ्नो भनाइलाई यही बिट मार्जिन समाप्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराईज्यूलाई सारगर्भित मन्तव्य प्रदान गर्नुभएकोमा। अब म आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय व्यवस्थापन गर्दै विशेष गरी असार मसान्त अनि नयाँ बजेटको झन्झट लगायतका हतारका विविध समस्याहरूलाई शारीरिक र मानसिक रूपमा एकदमै थकाइ हुने यो महिना हो असारको महिना। त्यो समयको विशेष प्रवाह नगरिकन हामीहरूसँग यहाँ उपस्थित हुनुभएको हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ। उहाँलाई हामीले सुरुको दिनमा पनि यसै गरी यो हलमा उहाँको उपस्थिति एकदमै हामीले चाहेका थियौँ, तर केही प्राविधिक मिस्टेक भएछ। पत्र गएको अनि चाहिँ यहाँबाट चाहिँ पत्र जाने कुरामा कुनै कमी नभएको, तर त्यहाँबाट उहाँको हातमा पर्नको लागि केही अब विलम्ब भएछ। त्यसैले उहाँ सुरुको दिन यहाँ उपस्थित हुनु सक्नु भएको रहेछ, पछि थाहा भयो। यसको लागि म मेरो जो संस्थाको तर्फबाट सरी भन्न चाहन्छु। तर पनि उहाँ अत्यन्तै सरल स्वभावका धनी हुनुहुन्छ, सबैको पिर मर्कालाई बुझ्ने अत्यन्तै सक्षम व्यक्तित्व हामीले यो सन्धिखर्क नगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको रूपमा पाएका छौँ। यसमा हामी सन्धिखर्कवासी र पतञ्जलि योग समिति हार्दिक आभार, हार्दिक खुसी, हार्दिक चाहिँ हामी खुसी प्रकट गर्दछौँ। र आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री खिमानन्द भूषालज्यूलाई मन्तव्यको लागि म मञ्चमा निम्त्याउँछु।
धन्यवाद जनक सर। 11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा 5 दिनको यस योग शिविर विभिन्न संस्थाहरूद्वारा आयोजित 5 दिने योग शिविर समापन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि पतञ्जलि योग समिति प्रदेश समितिका सदस्यज्यू, त्यस्तै विशिष्ट अतिथि यस जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, यो कार्यक्रममा उपस्थित पतञ्जलि योग समितिका विभिन्न ओहदामा रहनुभएका पदाधिकारी एवं योग शिक्षक प्रभारी लगायत सम्पूर्ण महानुभावहरू, मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो। कतै आउन सकुला कि नसकुला भन्ने मलाई चिन्ता पनि थियो। यो जनक सरले अघि भनिसक्नुभयो, अत्यन्त समय प्रेसरको समय हामीलाई यो बेला एउटा क्लोजिङको बेला, अर्को चाहिँ बजेट नीति कार्यक्रम तयारीको अवस्थामा रहेको बेला र तर पनि अवसर जुट्यो। मैले सम्पूर्ण यो आयोजक टिम लगायत व्यवस्थापन टिमलाई आभार प्रकट गर्न चाहन्छु। भन्न सकिन्छ। अहिले झबी सरले महत्त्वपूर्ण एउटा योग भाषामा योग भनेको वास्तव अरू आध्यात्मिक विषयवस्तुका कुराहरू गर्छौँ र योग एउटा चाहिँ को माध्यमबाट योगको काम भनेको जोड्ने काम। हामी यो समाजमा रहेका, यो समुदायमा रहेका सम्पूर्णलाई एउटा शान्तिको मार्गबाट, एउटा चाहिँ प्राकृतिक नियमबाट अगाडि बढ्दै यो समाजलाई परिवर्तन गर्न सकिन्छ। हाम्रा निमित्त, हाम्रा अभियानहरू, हामी सार्वजनिक क्षेत्रमा कार्यरत छौँ या जति क्षेत्रमा हामी सम्पूर्ण आबद्ध छौँ, यो राष्ट्रको समृद्धि चाहिरहेका छौँ। हामी चाहिँ यो मुलुकका मानव पुँजी हौँ। यो पुँजीलाई उन्नत ढङ्गले विकास गर्दै समृद्धि हामीले चाहन्छौँ। यो तपाईँहरूले जुन क्षेत्रमा यो अभियान चलाउनु भएको छ, यो अत्यन्त यो चाहिँ सत्मार्ग भनिन्छ। सत्मार्गमा लाग्ने मान्छेहरूको र समाज परिवर्तन गर्नुको निमित्त सही बाटो हो भनिन्छ। पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी, खास गरी हाम्रा समृद्धिका मेन मुख्य आधार स्तम्भहरू, यिनी पाँचवटा कुराहरूलाई, यिनी प्रमुख आधार स्तम्भहरूलाई हामीले व्याख्या गऱ्यौँ भने यो हामीले आफ्नो बाटोबाट यो समृद्धिको निमित्त अनुशासित ढङ्गले यो बाटोमा हिँड्यौँ भने समृद्धि अवश्य छ। हामीले व्यक्तिगत कुरा सोच्ने हो भन्नुभयो झबी सरले, वास्तवमा त्यही नै हो। आफ्नो ठाउँबाट आफ्नो कुरा सोच्ने हो, अनुशासनको मार्गमा अगाडि बढ्ने हो। यदि हामी सबै सत्मार्गमा लाग्यौँ भने समस्या आफै नै निकट हुन्छन्। यो मैले यहाँनिर के स्मरण गर्न चाहन्छु भने, मैले भन्ने पनि गरेको छु, यिनी यस्ता योग साधनाका अभियानहरू विभिन्न विकृति, विसङ्गति, लागु औषध, यिनी चाहिँ कुरीति, कुसंस्कारका हामीले गोष्ठीहरू चलाइरहेका छौँ। यस्ता खालका अभियानहरू हामीले चलाउन थाल्यौँ भने मलाई लाग्छ 90% तिनी चाहिँ गोष्ठी हामीले गर्न पर्दैन। सरकारी निकाय च्यानलहरूबाट जुन चाहिँ हामीले बजेट विनियोजन गरेर यिनी तिनी क्रियाकलापहरू गर्छौँ, यो मार्गमा हामी लाग्यौँ भने 90% तिनी समस्या आफै समाधान हुन्छन्, मलाई यो लाग्छ। यो अन्तर्राष्ट्रिय योग दिवसको विषयमा मैले भन्न पर्दैन, तपाईँहरू सबै जानकार हुनुहुन्छ। योग गुरु रामदेवको पहलमा संयुक्त राष्ट्रसङ्घको महासभामा यो अन्तर्राष्ट्रिय योग दिवस मनाएर यो अभियानलाई विश्वव्यापी बनाउने यो विधि वैज्ञानिक छ, सबैले स्वीकारेको विषय हो, यसमा दुविधा रहेन। अब यसलाई चाहिँ विश्वव्यापी कसरी गराउने, योगको माध्यमबाट मान्छेले एउटा जीवनशैली आफ्नो चाहिँ योगको जीवनशैली कसरी गराउने भन्ने एउटा चिन्तनसहित संयुक्त राष्ट्रसङ्घको महासभाले अन्तर्राष्ट्रिय योग दिवस मनाउने जुन चाहिँ सुरुवात भयो, तत्पश्चात हाम्रा अहिले चाहिँ मलाई लाग्छ 77 जिल्लामा यो पतञ्जलि योग शिविरका नेटवर्क छन् र अरू योग साधनामा अरू संस्थागत रूपमा पनि लाग्नुभएको छ। यो चाहिँ अहिले मलाई चाहिँ खुसी पनि लाग्छ। म कुनै बेला म काठमाडौँमा बस्दै गर्दा र मन्त्रालयतिर जागिर खाँदै गर्दा म पनि यही पतञ्जलिसँग जोडिएर एउटा योग शिक्षकको रूपमा मैले काम गर्थेँ। अहिले म चाहिँ नियमित हुन सकेको छैन। म चाहिँ पेप्सीकोलाको टाउन प्लानिङमा नियमित हामीले चाहिँ योग शिविर चलाउँथ्यौँ। हामीले बिहानमा हाम्रो चाहिँ एउटा त्यो नियमितता नै भएको थियो। मेरो बसाइ काठमाडौँमा थियो, निश्चित समय थियो, कार्यालय समय थियो, आउने जाने थियो। यसलाई पनि मेन्टेन गर्नको निमित्त एउटा चाहिँ व्यवस्थित बसाइको आवश्यकता पर्दो रहेछ। बाहिर जिल्लामा हिँड्न थालेपछि अहिले म चाहिँ त्यसलाई नियमितता दिन सकेको छैन। तर पनि यो संस्थाहरूसँग, यिनी योग साधना पतञ्जलि लगायतका योग साधनाका संस्थाहरूसँग मेरो भावनात्मक सम्बन्ध छ। यहाँ म अलिकता स्थानीय तहको कामकाजले गर्दाखेरि मैले चाहिँ यहाँहरूसँग त म व्यक्तिगत रूपमा जोडिएको छु र संस्थागत रूपमा म नियमित हुन सकेको छैन। तर पनि तपाईँहरूकै एउटा मेम्बर मलाई सम्झिँदाखेरि फरक पर्दैन, किन भन्दा हिजो म यो संस्थामा लागेर मैले चाहिँ यो अभियानमा संलग्न भएको मान्छे हुँ। त्यो कारणले पनि भोलिका दिनमा यहाँहरूसँग म सँगसँगै छु, आज सँगै छु, म भोलिका दिनमा सँगै छु। मलाई यसरी बुझिदिनु होला। अब म यसरी सन्धिखर्क नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहँदा अब नगरपालिकाको योग ध्यान यस्तो यो चाहिँ सात्विक मार्गतर्फको चाहिँ के हो, स्थानीय सरकारको यो चाहिँ यसप्रतिको धारणा के हो भन्ने कुराहरू पनि आउँछ। प्रश्न छ, जान्नुभएको छ, जनक सरले पनि अघि भन्नुभयो। हामीले चाहिँ हाम्रा वार्षिक नीति कार्यक्रम बनाउँदै पनि छौँ। विगत वर्षहरूमा पनि चाहिँ हामीले यी संस्थाहरूतर्फ चाहिँ हामीले चाहिँ नगरपालिकाको धारणा स्पष्ट भएको स्थिति छ र चाहिँ हामीले यस खालको अभियान चलाउने संस्थाहरूलाई अझ म त के भन्छु भन्दा स्कुल कलेजसम्म पनि र अरू चाहिँ सामाजिक संस्थाहरूका नेटवर्कमा त्यहाँ पनि पुगेर अहिलेको जुन चाहिँ यहाँ सहभागी एकजना भाइले भन्नुभयो, क्याम्पसको विद्यार्थीले भन्नुभयो, उहाँ चाहिँ को पनि चाहिँ एकदम चाहिँ लगाव, मैले हिजो गरेका विधिहरू केही गलत रहेछन् भन्ने कुरा स्वीकार्नुभयो उहाँले। यो वास्तवमा हामी यो सिक्ने कुराहरू पनि बडा चाहिँ अलिकता संवेदनशील नै कुरा हो। गलत कुरा सिकियो भने, गलत बाटोमा हिँडियो भने त्यसले चाहिँ एउटा चाहिँ उद्देश्य एउटा पवित्र हुन्छ र हामीले चाहिँ एउटा बाटो गलत दियौँ भने सानो कुराले पनि चाहिँ त्यसले भोलिका दिनमा गएर सही बाटो चाहिँ त्यसले देखाउँदैन। त्यो कारणले पनि चाहिँ यो खास विधि प्रक्रियाबाट जे को पनि एउटा डिसिप्लिन, जुन विधाको पनि एउटा चाहिँ डिसिप्लिन हुन्छ, त्यो सही मार्गमा लाग्यौँ भने हामी चाहिँ अगाडि बढ्नलाई थप बल पुग्छ। मैले जोड्न खोजेको विषय क्याम्पस, विद्यालय लगायत अरू चाहिँ यिनी चाहिँ अहिलेको टिनेजर जुन चाहिँ युवा जनशक्ति छ, भोलिको चाहिँ यो मुलुक, यो चाहिँ राज्यको कर्णधार मानव पुँजी, यो त्यो ठाउँमा पनि पुग्न सकियो भने, यसले चाहिँ अझ चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्छ। आयुर्वेद केन्द्रसँग नगरपालिकाको त्यहाँ पनि चाहिँ साझेदारी थियो, मतलब चाहिँ एउटा चाहिँ थोरै बजेट विनियोजन गरेर चाहिँ त्यो कार्यक्रम उहाँहरूले पनि अगाडि बढाउनु भएको थियो। पाणिनी क्याम्पसको उद्घाटन र चाहिँ समापनमा म त्यहाँ पनि पुगेको थिएँ। त्यस्तै चाहिँ गएर कारागारका कैदीबन्दीहरूलाई पनि चाहिँ हामीले त्यो प्रशिक्षण दिने काम साथीहरूले गर्नुभएको थियो। यसरी चाहिँ यो जहाँ चाहिँ अलिक बढी मानव ग्यादरिङ हुने ठाउँ छ, यिनी कुराहरूमा पनि हामी पुग्न सक्यौँ भने अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ भन्ने मेरो चाहिँ धारणा। र चाहिँ मैले लामो कुरा नगरिकन पूर्ण यो संस्था, यो आयोजक टिमलाई यो जसरी चाहिँ 5 दिनको शिविर आज चाहिँ समापनको कुरा गर्नुभएको छ। वास्तवमा यो समापन 5 दिनको मात्रै समापन हो र चाहिँ औपचारिक रूपमा समापन होला, तर चाहिँ पतञ्जलि यो चाहिँ यो संस्थाले गर्ने निरन्तर आफ्ना चाहिँ योगका साधनाका विधिहरू चाहिँ यो कन्टिन्यू हो, निरन्तर हो र चाहिँ हाम्रो जीवनशैली हो र भोलि चाहिँ यो समाज परिवर्तन गर्नको निमित्त, सत्मार्गमा लाएर अगाडि बढ्नको निमित्त यस खालका यिनी साधनाले हामीलाई बल पुग्नेछ भन्ने आशा र विश्वास व्यक्त गर्दै नगरपालिका यहाँसँग सँगसँगै छ र भोलिका दिनमा पनि तपाईँहरूलाई चाहिँ प्रोत्साहन गर्ने कुरामा नगरपालिका पछि हट्ने छैन भन्ने चाहिँ मेरो व्यक्तिगत र संस्थागत प्रतिबद्धतासहित यो अभियानलाई, यो आन्दोलनलाई अगाडि बढाउँदै उन्नत समाज निर्माण गरौँ। मैले अघि पनि भने, पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी। हामी चाहिँ सार्वजनिक निकाय लगायत जहाँ जहाँ आफ्नो ठाउँमा छौँ, यो मुलुकको समृद्धि चाहनेले हामी चाहिँ सत्मार्गमा लाग्नै पर्छ। वास्तवमा चाहिँ एउटा अभियान चलाउनै पर्छ। हिजो चाहिँ महात्मा गान्धी अहिलेको चाहिँ अब दार्शनिकको रूपमा स्थापित हुनुभएको छ। महात्मा गान्धी, उहाँको नाम सुन्नेले चाहिँ यो वास्तवमा उहाँको शान्तिको मार्ग जुन थियो, त्यो मार्गले चाहिँ त्यो विश्वलाई नै उत्प्रेरित गर्यो। त्यो कारणले पनि चाहिँ हाम्रो सत्मार्गमा लाग्ने बाटोलाई यो पतञ्जलि, यो यिनी संस्थाहरूले चाहिँ हामीलाई बाटो देखाएको स्थिति छ। भोलिका दिनमा पनि हामी यो बाटोमा हिँडौँ र यो समाज परिवर्तन गरौँ र उन्नत मुलुक, समृद्धि मुलुक बनाउनुको निमित्त यो आन्दोलनलाई सम्झौँ भन्ने आशा र विश्वास व्यक्त गर्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
उहाँले यो संस्थालाई आगामी दिनमा पनि हामीले एकदमै समीपमा राखेर सम्झिनेछौँ भनेर उद्घोष गर्नुभएको छ। साथै उहाँ पनि त सुरुदेखि योग साधक हुनुहुने रहेछ, यो कुरा पनि यहाँका चाहिँ मन्तव्यबाट हामी थाहा पायौँ र यहाँलाई अब यो असार मसान्तको झन्झटबाट मुक्त भएपछि हामीले 108 गणेश पञ्चायन मन्दिरमा योग साधकको रूपमा देख्न पाऊँ भन्ने म कामना गर्न चाहन्छु। र सम्पूर्ण पुराना हाम्रा योग शिक्षकहरू अहिले जाग्नु भएको छ, यसै गरी जागिदिनु होला कृपया। सहयोग गर्नुभएको छ। प्रचार प्रसारमा हाम्रो मिडिया प्रभारीहरू श्याम घिमिरे लगायतको टोलीले एकदमै सहयोग गरेको छ। र यस्तो अप्ठ्यारा समयको बावजुद बिहानै यहाँ चाहिँ खेल्ने यो चाहिँ स्केट पार्कको रूपमा चाहिँ खेल्ने हाम्रा खेलाडीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि केही पछाडि सार्वजनिक समय व्यवस्थापन गरेर यो हल उपलब्ध सहज रूपमा हल उपलब्ध गराएकोमा हलका प्रोपाइटर बाबुराम पन्थी, मिना पन्थीलाई विशेष चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। बिहानैदेखि उठेर म्युजिकमा सहयोग गर्ने हाम्रो सन्तबहादुर भाइ, अनि सुरुको दिन हाम्रो उद्घाटनको दिन एकदम राम्रो यो योग सम्बन्धी गीत बनाएर चाहिँ यो हललाई एकदमै मनोरञ्जन प्रदान गर्नुभएका हाम्रा कलाकार बलबहादुर रायमाझी लगायतको त्यो टिमलाई हार्दिक चाहिँ धन्यवाद छ। त्यसै गरी हामी आयोजकहरू त हाम्रो वर्णन कति हाम्रो त धेरै गरेका छौँ, हाम्रो त कामै त्यही हो, त्यही भनेर नै हामी यो आयोजक भएका हौँ। त्यसमा आयोजक टिमले यति सबैले यति चाहिँ मनबाट सहयोग गर्नुभएको छ, यसको वर्णन गर्न साध्य छैन। त्यसैले त यो कार्यक्रम एकदम सौहार्दपूर्ण किसिमबाट अत्यन्तै सभ्य र भव्य रूपमा सम्पन्न भएको हो। यहाँहरूको यो चाहिँ सहयोग, आत्मैदेखिको सहयोगलाई फेरि म स्मरण गर्न चाहे, हार्दिक धन्यवाद छ। त्यसै गरी अब मैले यो अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा हिजो जनता कृष्ण मावि पकलेमा अतिरिक्त कार्यक्रम नै म यो चाहिँ योगालाई बनाएको थिएँ। करिब 1.5 घन्टा त्यो चाहिँ मैले योगा चाहिँ त्यहाँ सम्पूर्ण विद्यार्थीहरूलाई यो चाहिँ योगा चाहिँ शिक्षा प्रदान गरेँ, असाध्यै खुसी भएका छन्। यसै गरी हाम्रो आदरणीय चाहिँ आजको प्रमुख अतिथिज्यूले पनि भन्नुभएको थियो विद्यालयमा पनि विस्तार गर्नुहोला भनेर, र सम्पूर्ण जो जो सरहरू विद्यालयमा जोडिनु भएको छ उहाँले विद्यालयमा योगलाई जोड्नुहुनेछ भन्ने पनि म कामना गर्न चाहन्छु। र हामी अब यसपछि सामान्य प्रभात फेरी हुनेछ र यो पतञ्जलि योग समिति अर्घाखाँचीको आयोजनामा भएको यो बृहत निःशुल्क योग शिविरमा केही कतै कमी कमजोरी भएको भए आयोजकको तर्फबाट केही कतै कमी भुलेर, हामीले जानेर त गर्दै गर्दैनौँ, भुलेर पनि गल्ती हुनसक्छ। गल्ती भएको भए आयोजक टिम लगायत म सञ्चालकको रूपमा रहेको यसै संस्थाको महासचिव म आफू जनक ओस्यालले यदि कमी कमजोरी रहेछ भने पनि यहाँहरूले माफ दिनुहुनेछ भन्दै राम्रा कुरा लिएर जानुहुनेछ र नराम्रा कुरालाई यहीँ छोडेर जानुहुनेछ भन्ने कामना गर्दै म यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष साधकी व्यक्तित्व आदरणीय प्रेम नारायण पोखरेलज्यूलाई म मञ्चमा निम्त्याउँछु र म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू। पृथ्वीका सबै मान्छे निरोग हुन् भन्ने हाम्रो मूल नारा छ। होइन 11 अन्तर्राष्ट्रिय योग दिवसको दिन हामीले यही नारा चाहिँ मतलब हल्काउन पर्ने हुन्छ। पृथ्वीमा मान्छे कोही रोगी भयो भने हामीले योगमा तल्लीन भएर लाएर धन्य अर्घाखाँचीमा 400-500 योग शिक्षक छौँ, अर्घाखाँचीलाई त योगमय बनाउने छौँ भन्ने सबैले प्रण गर्नुहुनेछ। यस कार्यक्रमको गरिमामय उपस्थिति अर्थात् हाम्रो निमन्त्रणलाई अर्थात् उद्घाटन समारोहमा थोरै मिस्टेक भएको क्षमा चाहन्छौँ र आज सो समयमा चाहिँ मतलब उहाँलाई निमन्त्रण गरेर हाम्रो सन्धिखर्क प्रशासकीय अधिकृतजीको उपस्थिति प्रमुख आतिथ्यमा यो कार्यक्रम भइरहेको छ, उहाँलाई सम्मान गर्दछु। र त्यसै गरी हाम्रो जिल्ला सह अधिकारीज्यू हाम्रो योगकै मेरुदण्ड भन्दा पनि हुन्छ, उहाँले चाहिँ हामीलाई साथ सहयोग र प्रेरणा दिनुभएको छ, उहाँलाई सम्मान गर्दछौँ। अनि यसै गरी हाम्रो प्रदेश सदस्य बिना पन्थीज्यूको आतिथ्य भइराखेको छ। यसै गरी हाम्रो आन्तरिक महिला अध्यक्षज्यू सावित्रा बन्जाडे भूषालज्यू लाई पनि सम्मान गर्दै, हाम्रो युवा प्रभारी लक्ष्मण पराजुलीज्यूलाई सम्मान गर्दै, हाम्रो नगर अध्यक्षज्यू अनन्तमणि पोखरेलज्यूलाई सम्मान गर्दै, महिला अध्यक्ष पुष्पा नेउपानेज्यूलाई सम्मान गर्दै, सम्पूर्ण हाम्रो समिति तत्त समितिका सम्पूर्ण समिति चारवटै पाँचवटै समितिको सम्पूर्णलाई एकमुष्ट नमन गर्न चाहे। क्षमा चाहन्छु, एकजना युवक मेरै चाहिँ मतलब थरको चाहिँ बाबुले मलाई चाहिँ मतलब यो 5 दिनसम्म मैले देखिनँ, आज देख्दा गौरव लागेको छ अर्थात् भन्नुभयो। उहाँले भनेका शब्द त्यो 4 दिनमा ओझेल परेको मैले क्षमा चाहन्छु। मेरै आफ्नै आन्तरिक कारणले म चाहिँ मतलब बाहिर थिएँ, बाहिर भयो भने तपाईँहरूसित सँगै छु, तर फोटोमा छु वा चाहिँ भिजुअलमा छु, काहीँ न काहीँ जोडिएको छु। मेरो चिन्तन गरौँ योग रौँ निरोग भन्ने मलाई आफैलाई पनि चाहिएको र हाम्रो अर्घाखाँचीवासी सम्पूर्ण जनतालाई चाहिएको। यसै गर्दै हामीले 6-6 महिनामा राष्ट्रिय वा अन्तर्राष्ट्रिय योग दिवस मनाएका छौँ। आजभन्दा करिब 11 वर्ष पहिले अनि नरेन्द्र मोदीज्यूले प्रस्ताव राखेको, हाम्रै निवर्तमान चाहिँ मतलब प्रधानमन्त्रीले अनुमोदन गरेको यो योगलाई हामीले त कहाँ पुर्याउन छ, कहाँ पुर्याउन छ। यो पृथ्वीमा कोही पनि रोगी नहुन्, निरोगी हुन्। सम्पन्नले त उपचार गर्ला, विपन्नले कहाँबाट गर्ला। त्यसै यो एकदमै हिक्का गर्नुपर्नेछ। हाम्रो चाहिँ नगर प्रशासक अधिकृतजीले भन्नुभयो, यही सञ्जय खड्का नगरपालिका 11 नम्बर वार्डको स्थानीय पनि हुनुहुन्छ र यहाँ उहाँ कार्यरत पनि हुनुहुन्छ। उहाँको अभिभावकत्व, उहाँले दिएका आश्वासन र उहाँको आगामी यस्तै किसिमका आश्वासन र साथ सहयोग पाउनेछौँ भन्ने एकदमै चाहिँ हामीलाई चाहिँ मतलब उहाँले हामीलाई उमेरले हामी जेठो म जेठो भए पनि उहाँले हामीलाई बच्चाहरू सरहको चाहिँ माया दिनुहुनेछ। हामीले उहाँसँग कुनै पनि बिन्ती टक्राउन जाँदा हामी बच्चाहरूलाई केही हेररेख गर्नुपर्नेछ भन्ने हाम्रो निवेदनलाई सहर्ष स्वीकार्नुहुन्छ भन्ने हामीले चाहिँ मतलब एकदमै अपेक्षा गरेका छौँ। र अब यो अन्तर्राष्ट्रिय योग दिवस 11मा मनाउन हामीले चाहिँ मतलब पहिले त हामीले पहिलो सत्र चाहिँ यो क्लास भयो, दोस्रो सत्रमा हामीले यहाँ औपचारिकता थोरै कार्यक्रम गरौँ भनेर चाहिँ जमर्को गरेका छौँ। अब तेस्रो हाम्रो चाहिँ प्रभात फेरी हुनेछ, सामान्य प्रभात फेरी गरेर समापन गर्नेछौँ, अर्थात् सम्पन्न त्यतिकै सम्पन्न गर्नेछौँ। औपचारिकता चाहिँ यहीँ भइसक्यो। त्यो भएको हुनाले म धेरै बोल्न त यो माइक कतिपय बेला परजा भन्छ, कतिपय बेला ओरा भन्छ, त्यो यस्तै बेला बेलाको गयो। यस्तै मिडियाले ठाउँ ठाउँ पुऱ्याउँछ। हाम्रो श्यामजी हुनुहुन्छ, संस्था उहाँ पनि भइकन पनि हाम्रो चाहिँ संस्थामा एकदमै कहाँ पुऱ्याउन पर्छ, कुन सञ्जालमा हाल्नुपर्छ भनेर रात दिन खटिराख्नु भएको छ। जसको प्रशंसा गरे पनि कमी छ भन्दै अनि यो सबैले गरेर यति मिहिनेत गरेर यहाँसम्म आएको हो। सबैले साथ सहयोग आज पनि दिनुभएको छ, भोलि पनि दिनुहुन्छ। तर यो ठानौँ कि यो कसको लागि गर्दैछु, नितान्त मेरो लागि गर्दैछु, मैले अरूको लागि गर्दै छैन भने ठानौँ, यो आफ्नै लागि हो, आफै गर्ने हो, आफै निरोग हुने हो भन्ने सबैले चाहिँ मतलब मनन गर्नुहुनेछ भन्दै धेरै नबोलौँ। यही थोरै बोलेकाले मेरो चाहिँ मतलब केही शब्द चाहिँ मिस्टेक भएको क्षमा माग्नेछु र यही चाहिँ मतलब धेरै थोरैबाट धेरै बुझ्नुहुनेछ भन्ने यो अपेक्षा राख्दै सबैलाई सम्मान गर्दै यो सत्र यहीँ समापन गरेको यहीँ जानकारी गराउँछु। हस् त, धन्यवाद। सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मेरो कमजोरीमा क्षमा माग्न चाहेँ। धन्यवाद।